ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत मुरली मन्थनको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज मिति हो डिसेम्बर 10 सन् 2025 र आज बाबाले हामीलाई साकार मुरली सुनाउनु भएको छ। आज पनि हामीसँग बाबाको यो गहिरो ज्ञानलाई सरल र सहज बनाउनुको लागि हाम्रो स्टुडियोमा आदरणीय ज्ञान अनुभवी व्यक्तित्व उपस्थित हुनुहुन्छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति हजुर, धन्यवाद।
मुरलीको सुरुवातमा नै बाबाले हामी सबैले सुनेको एउटा भनाइलाई लिनुभएको छ, च्यारिटी बिगिन्स एट होम, मतलब परोपकार घरबाट सुरु हुन्छ। सामान्यतया हामी यसलाई बाहिरी दान पुण्य वा परिवारको हेरचाहसँग जोड्छौँ, तर बाबाले यसलाई बिल्कुलै फरक एक आध्यात्मिक मोड दिनुभएको छ। आत्मअभिमानी बन्ने मेहनतसँग जोड्नु भएको छ। यो साधारण देखिने भनाइमा यस्तो गहिरो अर्थ कसरी लुकेको होला हजुर?
हजुरले एकदमै एकदमै सही ठाउँबाट कुरा उठाउनुभयो। बाबाको विशेषता नै यही हो, उहाँ साधारण कुराहरूबाट असाधारण रहस्य खोल्नुहुन्छ। वास्तवमा बाबाले यहाँ घर र परोपकार दुवैको परिभाषा नै बदलिदिनु भएको छ। बाबाको मूल सन्देश के हो भने सबैभन्दा ठूलो परोपकार वा दान भनेको ज्ञानदान हो र त्यो तबसम्म शक्तिशाली हुँदैन जबसम्म त्यसको सुरुवात आफ्नै घरबाट हुँदैन।
आफ्नो घर अर्थात्?
अर्थात् आफ्नो आत्मिक स्थितिबाट। पहिला आफूलाई आत्मा सम्झेर त्यो स्थितिमा टिक अनि अरूलाई ज्ञान देऊ, तब मात्र तिम्रो वचनमा त्यो शक्ति भरिन्छ।
ए, अर्थात् पहिला आफू बन्नु पर्यो अनि अरूलाई बनाउने कुरा आउँछ।
बिल्कुल। यसको पछाडिको तर्क एकदमै मनोवैज्ञानिक छ। यदि म आफै देह अभिमानमा छु, मनमा हजारौं संकल्प चलिरहेका छन् र म कसैलाई भन्दैछु तिमी आत्मा हो, शान्त हो, मेरो बोलीमा कुनै प्रभावै हुँदैन।
हुँदैन हो।
किनकि मेरो ऊर्जाले मेरो शब्दलाई समर्थनै गर्दैन। परिवर्तनको सुरुवात सधैँ आफूबाटै हुनुपर्छ। अब यसको आध्यात्मिक रहस्य अझ गहिरो छ। यहाँ घर भनेको इँटा र माटोको घर होइन, यो त आत्माको वास्तविक घर हो।
आत्माको घर
हो, हाम्रो आत्मिक स्वरूप, त्यो शान्त, पवित्र र शक्तिशाली स्थिति। जब आत्मा आफ्नो यो मौलिक स्वरूपको घरमा स्थित हुन्छ, तब ऊ परमात्माको समीप हुन्छ अनि त्यो स्थितिबाट निस्केको हरेक संकल्प र वचनले अर्को आत्मालाई पनि उसको आफ्नो वास्तविक घरको याद दिलाउँछ।
कति सुन्दर कुरा।
यसलाई एउटा दृष्टान्तबाट अझै स्पष्ट पारौँ न। मानौ एउटा गाउँमा ठूलो आगलागी भयो। एकजना व्यक्ति घरको छतमा चढेर सबैलाई चिच्याइरहेको छ, नआत्तिनुहोस्, शान्त रहनुहोस्। तर उसको आफ्नै शरीर डरले थरथर कापिरहेको छ।
हजुर,
के उसको कुराले कसैलाई शान्त बनाउन सक्छ र? सक्दैन नि।
सक्दैन।
तर अर्को व्यक्ति जो आफै शान्त छ, ऊ बाल्टिनमा पानी बोकेर आगो निभाउन थाल्छ र शान्त भावले अरूलाई पनि सहयोग गर्न लगाउँछ। उसको मौनता र कर्ममा धेरै शक्ति हुन्छ। हो, त्यसै गरी आत्मअभिमानी स्थितिमा स्थित भएर ज्ञान दिनु भनेको आगो निभाउने व्यक्तिको जस्तै हो, जबकि देह अभिमानमा रहेर उपदेश दिनु त्यो छतमा काँपिरहेको व्यक्ति जस्तै हो।
यो दृष्टान्तले त विषयलाई एकदमै स्पष्ट बनाइदियो। आफ्नो आन्तरिक स्थिति बलियो नबनाई बाहिरी सेवा प्रभावकारी हुँदैन रहेछ। यही आन्तरिक स्थितिलाई बलियो बनाउने क्रममा बाबाले सुख दुःख निन्दा स्तुतिमा समान रहने कुरामा जोड दिनुभएको छ। तर यो भन्न जति सजिलो छ, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ नि, होइन र? विशेष गरी कसैले उल्टो सुल्टो बोल्दा वा क्रोधित हुँदा चुप लाग्नु भन्नुभएको छ। तर हाम्रो समाजमा त चुप बस्नुलाई कमजोरीको निशानी मानिन्छ। कसैले अपमान गर्दा चुप लाग्दा त झन हेपिन्छ भन्ने डर हुँदैन र? बाबाको यो मुखको ताली नबजाउनु भन्ने शिक्षाले हामीलाई कमजोर बनाउँछ कि शक्तिशाली?
यो प्रश्न अत्यन्तै व्यवहारिक छ र धेरैको मनमा उठ्छ पनि। तर बाबाको शिक्षाले हामीलाई कमजोर होइन, परिस्थितिको मालिक बनाउँछ। बाबा भन्नुहुन्छ, यदि कोही क्रोधमा आउँछ भने तिमी चुप बस। किन? किनकि एउटा हातले ताली बज्दैन।
हो।
यदि तिमीले पनि प्रतिक्रिया दियौ भने विवाद बढ्छ। तर तिम्रो शान्त र शक्तिशाली मौनताले उसको क्रोधको आगोलाई पनि शान्त गरिदिन्छ।
तर त्यो मौनताले काम कसरी गर्छ? त्यसको पछाडिको विज्ञान के हो?
यसलाई बुझौँ है। क्रोध एक नकारात्मक र अस्थिर ऊर्जा हो।
जब हामी त्यसमा प्रतिक्रिया दिन्छौँ, हामी पनि त्यो ऊर्जाको खेलमा सामेल हुन्छौँ र आफ्नो आत्मिक शक्ति गुमाउँछौँ। हामी परिस्थितिको दास बन्छौँ।
हजुर।
तर जब हामी शान्त र आत्मिक स्थितिमा रहन्छौँ, हामी त्यो नकारात्मकताको पहुँचबाट बाहिर हुन्छौँ। हामी दर्शक बनेर त्यो खेल हेर्छौँ। यसको आध्यात्मिक रहस्य त अझ गहिरो छ। यहाँ मौन हुनु भनेको केवल मुख बन्द गर्नु मात्र होइन, यो एक सक्रिय अभ्यास हो। बाहिरबाट मुख चुप छ, तर भित्र मन बाबाको यादमा स्थित छ।
ए, अर्थात् मौनता निष्क्रियता होइन, एक सक्रिय आध्यात्मिक शक्ति पो रहेछ।
ती पनि राख्छ। हो, बिल्कुल। कल्पना गर्नुहोस्, एउटा दन्किरहेको आगो छ, त्यसमा तपाईँले पेट्रोल खन्याउनु भयो भने के हुन्छ?
झन धन्किन्छ।
हो, त्यो झन भयङ्कर रूपमा दन्किन्छ। तर यदि तपाईँले शीतल जल खन्याउनु भयो भने त्यो निभ्छ। त्यसै गरी कसैको क्रोधको आगोमा प्रतिक्रिया दिनु भनेको पेट्रोल खन्याउनु हो, जबकि बाबाको यादमा मौन रहनु भनेको शीतल जल खन्याउनु जस्तै हो। यसले परिस्थितिलाई तुरन्तै नियन्त्रणमा ल्याउँछ र सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो अमूल्य आत्मिक शक्तिलाई बचाउँछ। जो चुप रहन सक्यो उही शक्तिशाली हो, उही विजयी हो।
वाह, परिस्थितिलाई नियन्त्रण गर्ने रिमोट कन्ट्रोल त आफ्नै हातमा पो रहेछ। यही नियन्त्रणको कुरासँग जोडेर बाबाले आँखालाई सभ्य बनाउने कुरामा पनि धेरै जोड दिनुभएको छ। आफूलाई आत्मा सम्झेर अरूलाई भाइको रूपमा हेर्ने अभ्यासले कसरी विकारी दृष्टि समाप्त गर्छ, यो ज्ञानको तेस्रो नेत्रको प्रयोगलाई हामीले दिनभरिको जीवनमा कसरी लागू गर्न सक्छौँ?
यो सङ्गम युगको सबैभन्दा सुन्दर र शक्तिशाली अभ्यास हो। बाबा भन्नुहुन्छ, जब हामी आफूलाई आत्मा सम्झेर अरूसँग कुरा गर्छौँ, तब हाम्रा कर्मेन्द्रियहरू, विशेष गरी आँखा, कहिल्यै धोका दिँदैनन्। हामी सबै आत्माहरू दाजुभाइ हौँ भन्ने स्मृतिले त्यो विकारी र साधारण आँखालाई स्वतः पावन र सभ्य बनाइदिन्छ।
तर यो दृष्टि परिवर्तन यति सहज किन छैन त?
किनकि यसको जड देह अभिमानमा छ। विकारी दृष्टि भनेकै देह अभिमानको उपज हो। जब हाम्रो नजर कसैको शरीर, रूप, रङ, पद वा भौतिक पहिचानमा जान्छ, तब आकर्षण वा विकर्षण, मोह वा घृणा जस्ता विकारहरू उत्पन्न हुन्छन्।
हजुर।
तर जब हामी ज्ञानको तेस्रो नेत्र खोल्छौँ अनि भ्रिकुटीको बीचमा चम्किरहेको ज्योति बिन्दु आत्मालाई हेर्ने अभ्यास गर्छौँ, तब हामी शरीरको भिन्नताभन्दा पर जान्छौँ। हामी सबैमा एउटै परमात्मा पिताका सन्तान देख्छौँ। त्यो आत्मिक भ्रातृत्वको भावनाले नै पवित्रतालाई सहजै स्थापित गर्छ। यसको आध्यात्मिक रहस्य के हो भने हरेक आत्मा आफ्नो मूल स्वरूपमा पवित्र र शान्त छ। जब हामी अर्को आत्मालाई उसको त्यो मौलिक स्वरूपमा हेर्छौँ नि, हामी उसलाई उसको कमजोरी होइन, तर उसको भित्र लुकेको दिव्यताको याद दिलाउँछौँ।
ए, यो त एक प्रकारले अर्को आत्मालाई उसको शक्तिको याद दिलाउनु जस्तै भयो।
एकदम। यो दृष्टि नै सबैभन्दा ठूलो मौन सेवा हो। यस्तो दृष्टिले वायुमण्डललाई पनि शुद्ध बनाउँछ। यसलाई व्यवहारमा लागू गर्न एउटा सरल तरिका छ। मानौ हामीले एउटा रातो रङको चस्मा लगाएका छौँ।
हजुर।
त्यो चस्मा लगाएर हेर्दा हामीलाई सारा संसार रातो देखिन्छ। जबसम्म हामी त्यो चस्मा लगाइरहन्छौँ, हामीलाई अरू कुनै रङको अस्तित्व नै थाहा हुँदैन। देह अभिमान भनेको त्यही रङ्गीन चस्मा हो।
कति स्पष्ट उदाहरण।
हो, अनि आत्म अभिमानी बन्नु भनेको त्यो देहको चस्मा फुकालेर सबैलाई उनीहरूको वास्तविक स्वरूपमा यानि ज्योतिबिन्दु आत्माको रूपमा हेर्नु हो। दिनभरि यो अभ्यास गर्नुपर्छ। म आत्मा हुँ र म अर्को आत्मा मेरो भाइसँग व्यवहार गरिरहेको छु। यो अभ्यासले दृष्टि मात्र होइन, वृत्ति र कृतिलाई पनि स्वतः परिवर्तन गरिदिन्छ।
दृष्टि परिवर्तन गर्दा सृष्टि नै परिवर्तन हुन्छ भन्ने कुरा स्पष्ट भयो। तर हजुर, यही पुरुषार्थको कुराले एउटा ठूलो प्रश्न जन्माउँछ। बाबा भन्नुहुन्छ नथिङ न्यू, अर्थात् केही पनि नयाँ छैन। यो 5000 वर्षको ड्रामा जस्ताको तस्तै दोहोरिन्छ। यदि सबै कुरा पूर्व निर्धारित नै छ भने हामीले यति धेरै मेहनत, यति पुरुषार्थ गर्नुको के अर्थ रह्यो र? कतै यो ज्ञानले हामीलाई निष्क्रिय र भाग्यवादी त बनाउँदैन?
यो ड्रामाको रहस्यलाई सही रूपमा नबुझ्दा यस्तो दुविधा उत्पन्न हुनु एकदमै स्वाभाविक हो। तर जब यसको गहिराईमा पुगिन्छ, तब यो ज्ञानले हामीलाई निष्क्रिय होइन, बरु चिन्तामुक्त र शक्तिशाली बनाउँछ। बाबाको सन्देश के छ भने हो, ड्रामामा हरेक आत्माको पार्ट अविनाशी छ। जसले कल्प पहिले जस्तो पुरुषार्थ गरेको थियो, अहिले पनि त्यस्तै गरिरहेको छ। र यही यादको यात्रा र पुरुषार्थद्वारा नै आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ।
तर यी दुई कुरा आपसमा बाजिए जस्तो सुनिन्छ नि। एकातिर सबै निश्चित छ, अर्कोतिर पुरुषार्थ गर भन्नुहुन्छ।
यसको तर्क के हो भने ड्रामा निश्चित छ भन्ने ज्ञानको उद्देश्य हामीलाई कर्मबाट छुट्याउनु होइन, बरु कर्मको चिन्ता र बोझबाट मुक्त गर्नु हो।
ए,
जीवनमा जस्तो सुकै परिस्थिति आओस्, हामी साक्षी भएर हेर्न सक्छौँ, किनकि हामीलाई थाहा छ यो ड्रामाको एउटा दृश्य मात्र हो। तर पुरुषार्थ गर्नु पनि हाम्रो पार्टको अभिन्न हिस्सा हो। ड्रामामा नै लेखिएको छ कि सङ्गम युगमा बाबा आएर ज्ञान दिनुहुन्छ र बच्चाहरूले पुरुषार्थ गरेर श्रेष्ठ पद प्राप्त गर्छन्। त्यसैले श्रेष्ठ पुरुषार्थ गर्नु भनेको ड्रामाको विरुद्ध जानु होइन, बरु ड्रामाको सम्मान गर्नु हो।
पुरुषार्थ नगर्नु पो ड्रामाको उल्लङ्घन भयो।
बिल्कुल। यसको आध्यात्मिक रहस्य हो, नथिङ न्यूको ज्ञानले हामीलाई अकर्ता बनाउँछ। यसको अर्थ कर्म नगर्नु होइन, तर कर्मको फलको बन्धनबाट मुक्त भएर कर्म गर्नु हो। जब हामीलाई थाहा छ कि यो एक खेल हो, तब हामी हार जित, सफलता असफलताको प्रभावबाट मुक्त भएर आफ्नो सबैभन्दा श्रेष्ठ खेल खेल्छौँ।
यसलाई कुनै उदाहरणबाट बुझ्न सकिन्छ कि?
अवश्य। एकजना कुशल र अनुभवी अभिनेताको कल्पना गर्नुहोस्। उसलाई नाटकको स्क्रिप्ट पहिले नै थाहा छ। उसलाई थाहा छ कुन दृश्यमा के हुन्छ र अन्त्यमा के परिणाम आउँछ।
हजुर, सबै थाहा छ।
के त्यो ज्ञानले उसलाई आफ्नो अभिनय गर्नबाट रोक्छ त? रोक्दैन। बरु ऊ नतिजाको चिन्ताबाट मुक्त भएर आफ्नो भूमिकालाई हरेक पटक अझै धेरै जोस र लगनले निभाउँछ। उसको ध्यान नतिजामा होइन, आफ्नो अभिनयलाई सर्वश्रेष्ठ बनाउनमा हुन्छ।
हो नि।
त्यसैगरी हामी आत्मरूपी अभिनेताहरूले पनि ड्रामाको रहस्य जानेर फलको चिन्ता नगरी केवल श्रेष्ठ पुरुषार्थ गरिरहनुपर्छ, किनकि श्रेष्ठ पुरुषार्थ गर्नु नै हाम्रो सर्वश्रेष्ठ पाठ हो।
ए, पुरुषार्थ गर्नु नै ड्रामाको सम्मान गर्नु हो। यो रहस्यले त ठूलो बोझ हटाइदियो। अब हामी मुरलीको सारखण्डतर्फ लागौं। आजको मुरलीबाट हामीले आफ्नो व्यावहारिक जीवनको लागि धारणा गर्नुपर्ने मुख्य कुराहरू के के हुन् हजुर?
आज बाबाले धारणाका लागि दुईवटा अत्यन्तै शक्तिशाली आधार स्तम्भ दिनुभएको छ। पहिलो हो गायन र पूजनीय बन्नको लागि आध्यात्मिक बन्नु अनिवार्य छ। यसको लागि आत्म अभिमानी बन्ने मेहनतमा लाग्नुपर्छ। अब यसलाई व्यवहारमा कसरी उतार्ने त? दिनभरि आफ्नो हरेक कर्मलाई जाँच्नुपर्छ। जस्तै म कसैसँग कुरा गर्दैछु भने एक सेकेन्ड रोकिएर सोचौँ कि म आत्मा सम्झेर कुरा गर्दैछु? म के हेर्दैछु भने सोचौँ कि मेरो दृष्टि आत्मिक छ। यो स्वजाँच नै प्रगतिको आधार हो।
अनि दोस्रो बुँदा?
दोस्रो बुँदा छ मनमनाभवको अभ्यासद्वारा अपार खुसीमा रहनु। खुसीको स्रोत बाहिरी परिस्थिति, व्यक्ति वा वस्तुमा छैन, त्यो त बाबाको यादमा छ। जब हामी स्वयंलाई आत्मा सम्झेर अरू आत्मासँग भाइ भाइको दृष्टिले कुरा गर्ने बानी बसाल्छौँ नि, तब आँखा स्वतः पवित्र र सभ्य बन्छन् र खुसी हाम्रो भित्री स्वभाव बन्छ। बाहिर खुसी खोज्नु भनेको मरुभूमिमा पानी खोज्नु जस्तै हो, तर बाबाको यादमा रहनु भनेको खुसीको सागरमा डुबुल्की लगाउनु हो।
छ। मास्टर रचयिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। यो मास्टर रचयिताको स्थिति र विपत्तिमा मनोरञ्जन गर्ने कुरालाई कसरी जोड्ने होला?
यो वरदान प्राप्त गर्न हामीले आफ्नो पहिचानलाई बदल्नुपर्छ। म एक साधारण मनुष्य आत्मा मात्र होइन, म यस सृष्टिको रचयिता परमात्मा पिताको सन्तान मास्टर रचयिता हुँ।
हजुर,
रचयिता कहिले आफ्नो रचनामा फस्दैन, ऊ सधैँ त्यसको मालिक हुन्छ। जब जीवनमा कुनै ठूलो भन्दा ठूलो समस्या वा विपत्ति आउँछ, त्यसलाई समस्याको रूपमा होइन, ड्रामाको एउटा रोमाञ्चक दृश्यको रूपमा हेर्नुपर्छ। जसरी हामी महाविनाशको कुरा सुन्दा डराउँदैनौँ, बरु त्यसलाई स्वर्गको ढोका खोल्ने साधन सम्झन्छौँ।
हो, त्यसै गरी।
त्यसैगरी जीवनका हरेक समस्याहरूलाई आफ्नो उन्नति गर्ने साधनको रूपमा हेर्नुपर्छ। जब कुनै दुखद परिस्थिति आउँछ, तब मनबाट हाय के भयो भन्ने आवाज होइन, वाह यो दृश्य पनि पार गर्नु छ भन्ने शक्तिशाली भाव आओस्। यही नै दुःखमा पनि मनोरञ्जन गर्नु हो।
र आजको स्लोगन छ, दिल तख्तलाई छोडेर साधारण संकल्प गर्नु, अर्थात् धरतीमा पाउँ राख्नु। यसको भाव के हो हजुर?
यसको भाव धेरै गहिरो छ। दिल तख्त बनेको आत्माको सर्वोच्च शक्तिशाली र राजाई स्थिति हो। यो त्यो सिंहासन हो जहाँ बसेर आत्माले परमात्मा पिताको साथको अनुभव गर्छ र आफूलाई विश्वको मालिक सम्झन्छ।
हजुर।
जब हामी त्यो उच्च स्थितिबाट तल झरेर व्यर्थ वा साधारण संकल्पहरू गर्छौं, जस्तै यस्तो किन भयो, उसले त्यसो किन भन्यो, यस्तो नभइदिएको भए हुन्थ्यो, यस्ता संकल्पहरू, तब हामी आफ्नो राजाई अधिकार छोडेर एक साधारण दुखी प्रजा जस्तै बन्छौं। दिल तख्तमा बस्ने राजा आत्माले सधैँ शक्तिशाली र श्रेष्ठ संकल्प गर्छ, जस्तै जे भयो राम्रो भयो, अब मैले के गर्नुपर्छ। तर साधारण संकल्प गर्ने आत्मा आफ्नो सिंहासन छोडेर धरतीमा अर्थात् साधारणता र कमजोरीमा आउँछ। त्यसैले हर संकल्प श्रेष्ठ र शक्तिशाली हुनुपर्छ। यही नै हर समय दिल तख्तानसीन बन्नु हो।
आजको यो अमूल्य ज्ञान र सुन्दर दृष्टान्तहरूको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आत्मअभिमानी स्थिति नै श्रेष्ठ पदको आधार हो र पुरुषार्थ गर्नु नै ड्रामाको सम्मान गर्नु हो भन्ने कुरा आज स्पष्ट भयो। साथै विश्वभरिबाट हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि उहाँहरूको समय र ध्यानको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। भोलि फेरि बाबाको नयाँ ज्ञान रत्नहरू लिएर मुरली मन्थनको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। ओम शान्ति।